हामीहरू दुई चारवटा कुराहरू गर्छौँ आज। एउटा चाहिँ अब स्टाटाको भर्सन कसरी इन्स्टल गर्ने अनि डेटा कसरी इम्पोर्ट गर्ने र स्टाटामा डेटा इम्पोर्ट गरिसकेपछि बेसिक कामहरू कसरी गर्ने भन्ने तिन चारवटा चिजहरू आज हामी ब्याकग्राउन्डको रूपमा सिक्छौँ र भोलिबाट चाहिँ क्लास फुल फेजमा जान्छ। सो त्यसो भएको हुनाले आज हामीहरूले गर्ने काम चाहिँ तपाईँले घरमा गएर एकचोटि रिभिजन गरिराख्नुभयो भने भोलि तपाईँलाई प्रेसर बिल्डअप भएर जाँदैन, नत्र आजको काम पनि गरेको छैन, भोलिको काम पनि थपियो, आजको पनि बिल्डअप भयो भने तपाईँले धेरै कुरो बिर्सिन सक्नुहुन्छ। सो प्रत्येक दिन चाहिँ तपाईँले आधी घन्टा दिनुपर्छ घरमा है, धेरै दिनु पर्दैन, आधी घन्टा जति त तपाईँले यहाँ क्लियरली बुझ्नु भएको छ र घर गएर आधी घन्टा 20 मिनट दिनुभयो भने तपाईँ स्टाटाको स्किल्समा पर्फेक्ट हुन सक्नुहुन्छ, हामीले डिस्कसन गरेको जति टपिकहरूमा। सो अब यो स्टाटा चाहिँ कस्तो सफ्टवेयर हो भन्नेतिर म धेरै जाँदिनँ होइन। स्टाटाको नाम धेरैले सुन्नु भएको होला, यदि कसैको लागि नयाँ छ भने यो स्टाटा चाहिँ लगभग 1975मै युएसको स्टाटा कर्पोरेसनले डेभलप गरेको सफ्टवेयर हो। यो सफ्टवेयर चाहिँ जुनसुकै प्रकारको डेटाको लागि, चाहे त्यो टाइम सिरिज डेटाको लागि होस्, चाहे चाहिँ क्रस सेक्सन डेटाको लागि होस्, चाहे प्यानल डेटाको लागि होस्, जस्तोसुकै डेटा विश्लेषण गर्नको लागि पनि त्यत्तिकै इफिसियन्ट छ यो। सो यसले चाहिँ लगभग 2 बिलियन बराबरको स्याम्पल ह्यान्डल गर्न सक्छ। 2 बिलियन भने कति हो त नेपालीमा? 2 अर्ब हो। अब 2 अर्बको स्याम्पल कहाँ हुन्छ त? नेपालको प्रत्येक हाउस होल्डबाट जानकारी लिने हो भने पनि जम्मा 3 करोड हुन्छ। सो स्टाटा यति पावरफुल सफ्टवेयर हो कि यसले चाहिँ 2 बिलियन बराबरको अब्जर्भेसनहरू बेसिक भर्सनले पनि ह्यान्डल गर्न सक्छ। सो धेरै ठाउँमा चाहिँ यो एक्सटेन्सिभली युज भइराखेको छ। अब यसको एउटा चाहिँ दुर्गुण के हो यसको चाहिँ भने यो चाहिँ फ्री पाइँदैन, यसलाई पर्चेज गर्नुपर्छ। यो पर्चेज गर्न धेरै महँगो त छैन होइन, स्टुडेन्ट भर्सन चाहिँ 100-150 डलरमा पाइन्छ, त्यो त हाम्रो लागि धेरै हो। फेरि विदेशमा बस्नेहरूको लागि त 150 डलर भन्ने केही पनि होइन, तर हाम्रो लागि त्यो पनि धेरै हो। 150 डलर भन्ने त हाम्रो लगभग 18-19 हजार रुपियाँ हो। सो यसको दुर्गुण भनेको चाहिँ यो चाहिँ फ्रीली अभाइलेबल छैन। अब यहाँ हामीले चाहिँ तपाईँहरूलाई स्टाटाको भर्सन किनेर त्यसको कपी लाइसेन्स उपलब्ध गराउन सक्दैनौँ। हामीले चाहिँ क्लियरली के भन्नुपर्ने हुन्छ भने हामीले युज गर्ने भनेको क्र्याक्ड भर्सन हो। सो क्र्याक्ड भर्सन कतिखेर युज गर्न पाइन्छ कतिखेर पाइँदैन भन्नेमा आफ्नै इथिक्स छ होइन। अब हामी चाहिँ किन्न नसकेर युज गर्ने हो। अब किन्नको लागि 18-19 हजार चाहिन्छ सिङ्गल युजरको लागि। अब सिङ्गल युजर त्यतिको किनेर त हामीहरू युज गर्न सक्दैनौँ। त्यसो भए हुनाले हामीले यहाँ इथिक्सलाई एकचोटि साइड लगाएर सिक्नको लागि, एकाडेमिक एक्सर्साइजको लागि हामीहरू यहाँ स्टाटाको क्र्याक्ड भर्सन युज गर्छौँ। र मेरो सजेसन चाहिँ के छ भने भोलि पर्सि गएर हामीले कुनै डोनेसनमा काम पायौँ, कुनै प्रोजेक्टमा हामीले इन्भल्भ हुनु पर्यो भने त्यतिखेर यस्तो क्र्याक्ड भर्सनहरू काहीँ पनि युज गर्नु हुँदैन। आफ्नो एकाडेमिक डिग्रीको पार्टको रूपमा जस्तो एमफिल डक्टरेटको थेसिस गर्ने बेलामा पनि यस्तो क्र्याक्ड भर्सनहरू सकभर युज गर्नु हुँदैन। अब आफ्नो क्षमताले भ्याएन भने चाहिँ छुट्टै कुरा भयो, तर सकभर चाहिँ क्र्याक्ड भर्सनहरू युज गर्नु हुँदैन। फन्डेड प्रोजेक्टमा त गर्नै हुँदैन। फन्डेड प्रोजेक्टमा भोलि गएर विदेशीले तपाईँले सबै काम गरेर लास्टमा पैसा रोकिदिन सक्छ त्यस्तो पाइरेटेड कपी युज गर्नुभएको छ भने। तर अहिलेको लागि हामी अब बाध्यताले गर्दाखेरि आफ्नो प्योरली एकाडेमिक एक्सर्साइजको लागि यो स्टाटाको क्र्याक्ड भर्सनबाट हामीहरू काम गर्छौँ। अब यो क्र्याक्ड भर्सन चाहिँ कसरी डाउनलोड गर्ने त भन्ने बारेमा मैले अघि जुन चाहिँ यो पेज सेयर गरेँ नि, एप्लाइड इकोनोमेट्रिक्स विथ स्टाटा भन्ने, यो पेज मैले तपाईँलाई अघि कमेन्ट बक्समा राखेको छु। यो पेजमा मैले स्टाटा कसरी डाउनलोड गर्ने र कसरी यसलाई रेडी बनाउने भनेर यहाँ तलपट्टि एउटा गाइडलाइन राखिदिएको छु। अघि यहाँ मैले तिनवटा भर्सन स्टाटा 14, सरी दुईवटा स्टाटा 14 को भर्सन र एउटा चाहिँ स्टाटा 12 को भर्सन राखेको छु। यदि तपाईँहरूसँग विन्डोजको चाहिँ 64 बिट छ भने यो चाहिँ तपाईँले फर्स्टको डाउनलोड गर्नुपर्छ। धेरै जसोको कम्प्युटर 64 बिटको होला, त्यही भएर यो फर्स्टको चाहिँ लिङ्क डाउनलोड गर्नुहोला। यदि 64 बिटको कसैको छैन भने चाहिँ यो तेस्रो लिङ्क डाउनलोड गर्नुहोला। एप्पलको कम्प्युटर हुनेहरूले चाहिँ दोस्रो, एप्पलको पनि हामी धेरैसँग छैन होला, यदि कोहीसँग छ भने दोस्रो लिङ्क डाउनलोड गर्नुहोला। अब डाउनलोड गरेर कसरी इन्स्टल गर्ने भन्ने कुरा मैले यहाँ एउटा भिडियोमा एक्सप्लेन गरिदिएको छु।
यसको लागि हामीले सिम्पली के गर्ने त, जस्तो स्टाटा 14मा क्लिक गर्ने है। स्टाटा 14मा क्लिक गरिसकेपछि के हुन्छ त, यसले डाउनलोड भन्ने यहाँ सोध्छ, यहाँ डाउनलोड अप्सनमा आउँछ। डाउनलोड भन्ने क्लिक गर्ने। त्यसपछि डाइरेक्ट डाउनलोड हुँदैन, यसले के भन्छ भने this file is too large, I cannot scan भनेर भन्छ। अनि हामीले के गरिदिने त, डाउनलोड एनिवे भनेर क्लिक गरिदिने है। अनि डाउनलोड एनिवेमा क्लिक गरिसकेपछि अब तपाईँको इन्टरनेट स्पिड कति छ, डाउनलोड स्टार्ट हुन्छ। मेरो यहाँ तल फेदमा डाउनलोड स्टार्ट भयो होइन। यो चाहिँ 400 MB जतिको फाइल छ। यो 400 MB जतिको फाइललाई डाउनलोड हुन दिने। बिहानको समयमा डाउनलोड गर्नु होला सकभर, अलि फास्ट हुन्छ। कि त अहिले सबैजना सुतिसकेपछि 10 बजे पछाडि गर्नुभयो भने इन्टरनेट अलि फास्ट हुन्छ। सो यसरी डाउनलोड गर्ने। मैले अलरेडी डाउनलोड गरे हुनाले म यहाँ डाउनलोड गर्दिनँ कि मेरो यहाँ ब्याट्री सकिन्छ खालि, मैले डाउनलोड गर्दिनँ, म यसलाई स्टप गरिदिन्छु, क्यान्सल गरिदिन्छु। तपाईँले यसरी डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि के गर्ने त, यहाँनिर गो टु डाउनलोड फोल्डर भन्ने हुन्छ है। यो कम्प्लिट भइसकेपछि गो टु डाउनलोड फोल्डर हुन्छ, अथवा तपाईँले कम्प्युटरको सिधै यो माई कम्प्युटरमा गएर डाउनलोडमा जाँदा पनि हुन्छ, डाउनलोडमा गएर बस्या हुन्छ। सो अस्ति नै मैले गरेको डाउनलोड चाहिँ यहाँ आएर बसेको छ, हेर्नुहोस् स्टाटा कर्भ यो 14.2 भन्ने यहाँ आएर बसेको छ। सो यसरी डाउनलोड कम्प्लिट भइसकेपछि यो डाउनलोड भएको फाइललाई चाहिँ कपी गर्ने, डाउनलोड भएको फाइललाई कपी गर्ने। अब कुनै कुनैको के हुनसक्छ भने यदि तपाईँको कम्प्युटरमा यो विनरार भन्ने सफ्टवेयर छैन भने यो यसको आइकन चाहिँ यस्तो नआउन सक्छ, यस्तो आइकनै कस्तो भाइरस भाइरस जस्तो आउन सक्छ। क्लिक गर्यो भने I cannot open this file भनेर भन्न सक्छ। यदि त्यस्तो हो भने चाहिँ तपाईँले के गर्नु पर्यो त, अघिकै लिङ्कमा जानु पर्यो। अघिकै मैले पेस्ट गरेको लिङ्कमा, त्यो लिङ्कमा मैले चाहिँ विनरार सफ्टवेयर डाउनलोड गर्ने लिङ्क पनि प्रोभाइड गरिदिएको छु। सो यसमा चाहिँ मैले तलपट्टि यहाँ के भनेको छु भने यदि तपाईँसँग विनरार सफ्टवेयर छैन भने यो चाहिँ यो लिङ्क क्लिक गरेर विनरार सफ्टवेयर डाउनलोड गर्नुहोला भनेको छु। यहाँ क्लिक गर्ने है, त्यसपछि अनि यो डाउनलोड गर्ने, अनि एकछिनमा डाउनलोड हुन्छ। यो त सानो फाइल छ, डाउनलोड भइसक्छ। अनि यसलाई इन्स्टल गर्ने है, डाउनलोड गरेर मात्रै हुँदैन यो, यसलाई इन्स्टल गर्ने, ओपन गरेर ओपन फाइललाई चाहिँ इन्स्टल गर्ने। अब मैले त इन्स्टल गरिसके भएर म डबल इन्स्टल गर्दिनँ, तपाईँहरूले चाहिँ इन्स्टल गरिसकेपछि अनि फेरि त्यही डाउनलोड फोल्डरमा जानुभयो भने के हुन्छ त, अब चाहिँ यो यस्तो आइकनमा देखिन्छ। यस्तो आइकन भनेको ल यो यस्तो बुक बाँधेको जस्तो आइकनमा देखिन्छ। यो फाइललाई के गर्नु पर्यो त, कपी गर्नु पर्यो। कपी गरेर यो फाइललाई तपाईँले कम्प्युटरको कुनै डी वा ई ड्राइभमा राख्दाखेरि सबैभन्दा राम्रो हुन्छ, किनकि भोलि फर्म्याट गर्नु पर्यो भने पनि यो फाइल हराउँदैन। तर मेरो कम्प्युटरमा के छ त, डी र ई ड्राइभ छैन है, त्यही भएर म सी ड्राइभमै राख्छु। सी ड्राइभभन्दा अरू मेरो ड्राइभै छैन। म सी ड्राइभमा कुनै ठाउँमा अब नयाँ फोल्डर बनाउँछु, स्टाटा 14 भनेर नयाँ फोल्डर बनाउँछु मैले, स्टाटा 14 गरेर। अनि त्यसपछि मैले यहाँभित्र लगेर पेस्ट गरिदिन्छु है यसलाई। सो अब यहाँभित्र पेस्ट गरिसकेपछि अब दुईटा काम बाँकी छ यसलाई प्रिपेयर गर्नको लागि। एउटा काम के त भन्दा यो भित्र फाइलहरू सबै बाँधेर राखेको छ, कम्प्रेस गरेर राखेको छ। अब यसलाई खोल्नु पर्यो फर्स्टमा। खोल्नको लागि चाहिँ के गर्ने त भन्दा अघिको जुन विनरार भन्ने सफ्टवेयर हामीले हालेका थियौँ, तपाईँको कम्प्युटरमा अलरेडी छ भने त ठिकै छ, नभए अघि हामीले हाल्यौँ फेरि होइन। हालेको कसरी थाहा हुन्छ त, यसको आइकन चाहिँ यस्तो आउँछ, किताब बाँधेको जस्तो आइकन आउँछ। यसपछि यसलाई चाहिँ हामी यो बाँधेको फाइलहरू खोल्छौँ, यसलाई चाहिँ एक्सट्र्याक्ट फाइल भनेर भनिन्छ। यो सबै कुरो भिडियोमा छ है, अहिले तपाईँले त्यो नोट गरिराख्नु पर्दैन कापीमा, भिडियोमा छ सबै, भिडियो हेर्ने, त्यसमा मैले सबै यही सिकाइदिएको छु। एक्सट्र्याक्ट फाइल भनेर गर्ने। अब यो फाइल एक्सट्र्याक्टमा ओके गरिसकेपछि यहाँ एउटा नयाँ फोल्डर बन्छ, हेर्नुहोस् है, बनिसक्यो मेरोमा। अब यसले सबै यहाँ फाइलहरू, यो बाँधेको फाइलहरू सबै ल्याएर यहाँ यसले पेस्ट गर्दैछ। अब यसलाई एकछिन टाइम लाग्छ यो सकिन, यो प्रोसेस सकिनको लागि चाहिँ 2-3 मिनट 4-5 मिनट लाग्न सक्छ। तपाईँको कम्प्युटरको स्पिड कति छ त्यसमा डिपेन्ड हुन्छ। यो अलि बढी ऱ्याम भएको कम्प्युटर छ भने फास्ट गर्छ काम, कम ऱ्याम भएको कम्प्युटर छ भने अलिकति टाइम लाग्छ। सो यसलाई चाहिँ हामी पुरै एक्सट्र्याक्ट हुन दिन्छौँ।
पुरै एक्सट्र्याक्ट हुन दिएन भने काम गर्दैन यसले। सो सबै एक्सट्र्याक्ट हुन दिन्छौँ। यो एक्सट्र्याक्ट हुनको लागि 4-5 मिनट लाग्न सक्छ। एक्सट्र्याक्ट हुने बित्तिकै हाम्रो काम सकिन्छ। सो मेरो चाहिँ 30-40% चाहिँ एक्सट्र्याक्ट भइसकेको छ। सो यदि यो एक्सट्र्याक्ट गरिसकेपछि तपाईँहरूको कम्प्युटरले यो फाइल चिनेन भने, अहिले म चिनेन भन्ने कतिखेर थाहा हुन्छ म देखाउँछु। चिनेन भने तपाईँको कम्प्युटरको बिट चाहिँ मिलेन भन्ने थाहा पाउनुपर्छ। 64 बिटमा तपाईँले 32 बिट हाल्नुभयो, 32मा सकियो होइन। अब सकिएपछि म के गर्छु त, यो ओपन गर्छु, त्यसपछि यो फोल्डर ओपन गर्छु। ओपन गरिसकेपछि अब हेर्नुहोस् है, तपाईँको कम्प्युटरले चिन्यो कि चिनेन भन्ने अब यहाँबाट थाहा हुन्छ। मेरो कम्प्युटरमा यस्तो यो पुरा यो यस्तो टेबल टेबल भएको जस्तो आइकन आयो होइन। यदि तपाईँको कम्प्युटरमा सबै आइकन चाहिँ यस्ता भाइरस जस्ता आए भने तपाईँले चाहिँ मेरो कम्प्युटरको बिट चाहिँ मिलेन छ भन्ने थाहा पाउनुपर्छ है। यस्ता स्टाटा लेखेका यस्ता फाइलहरू तपाईँकोमा आए भने चाहिँ काम गर्छ। यदि सबै चाहिँ यस्तो आइडेन्टिफाई गर्न नसक्ने खालको आइकनहरू आयो भने तपाईँले के बुझ्नु पर्यो त, मेरो कम्प्युटर 32 बिटको रहेछ, मैले चाहिँ 64 बिटको डाउनलोड गरेछु भनेर बुझ्नुपर्छ। र अघिकै पेजमा गएर त्यो तेस्रो अप्सनबाट स्टाटा डाउनलोड गर्नुपर्छ। अघि यसरी हामीले के गर्यौँ त, स्टाटा डाउनलोड गऱ्यौँ, त्यसपछि एक्सट्र्याक्ट गऱ्यौँ र त्यसपछि चाहिँ हामीहरूले तेस्रो स्टेपमा के गर्छौँ त, अब यो मध्ये हामी एउटा फाइललाई डबल क्लिक गरेर ओपन गर्छौँ र स्टाटाले काम गर्न सुरु गर्छ है। जस्तो मैले यहाँ चाहिँ स्टाटा 64 भन्ने एउटा आइकन छ कि स्टाटा 64 भन्ने, यसमा डबल क्लिक गर्ने बित्तिकै अब स्टाटा खुल्छ, खुल्यो स्टाटा होइन। सो यसरी स्टाटा पहिलोचोटि खुल्दाखेरि तपाईँलाई अपडेट गर भनेर सोध्न सक्छ। अपडेट गर भन्दाखेरि जहिले पनि के गर्नु पर्यो त, नेभर अपडेट भनेर गरिदिनु पर्यो। यो चाहिँ क्र्याक्ड फाइल हो होइन। यो चाहिँ यो अब सबैले युज गर्ने हो। यो चाहिँ क्र्याक्ड लाइसेन्स हो, पर्पिचुअल लाइसेन्स हो। पर्पिचुअल क्र्याक्ड भन्नुको अर्थ के हो त, यसलाई तपाईँले लाइफ टाइमभरि युज गर्न सक्नुहुन्छ, यो कहिले पनि एक्सपायर हुँदैन। सो पर्पिचुअल लाइसेन्स हो स्टाटाको। यसमा सबै भर्सन छ। फेरि सबै भर्सन भनेको तपाईँले सामान्य कामदेखि पावरफुल पावरफुल काम सबै गर्न सक्नुहुन्छ। सो अब स्टाटा चलाउनको लागि जहिले पनि किन यो फोल्डरभित्र गइराख्ने भनेर हामीहरू झन्झट हटाउनको लागि के गर्छौँ त भन्दा यो स्टाटा 64 है, यो अरू पनि चल्छ चल्न त, तर हामी चाहिँ स्टाटा 64 भन्ने जुन आइकन छ नि, यसलाई म अझै ठुलो बनाउँछु। स्टाटा 64 भन्ने कहाँ हरायो, यो यतापट्टि आइपुग्यो, यहाँ आइपुग्यो। सो स्टाटा 64 लेखेको जुन आइकन छ नि, त्यसलाई हामीहरू राइट क्लिक गरेर सेन्ड टु डेस्कटप गरिदिन्छौँ, ताकि डेस्कटपबाटै सिधै चलाउन सकियोस् Stata. So send to desktop गरियो होइन। यति गरेपछि हाम्रो काम सकियो कि। अब डेस्कटपमा चाहिँ हाम्रो स्टाटाको आइकन आउँछ, यसरी सर्टकट भनेर आउँछ। अब यो सर्टकटमा क्लिक गर्ने बित्तिकै हामीहरूको स्टाटा ओपन हुन्छ। सो यो सबै प्रोसेसहरू मैले चाहिँ त्यो भिडियोमा राखिदिएको छु होइन। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने त्यो पेजमा गएर चाहिँ त्यो डाउनलोड गर्नु पर्यो। डाउनलोड गरेपछि एक्सट्र्याक्ट गर्नु पर्यो। अनि त्यसपछि चाहिँ यो स्टाटालाई तपाईँले तिनवटा काम गर्नुपर्ने भयो होइन। एउटा चाहिँ तपाईँले यो लिङ्क, यो मैले अघि तपाईँको कमेन्ट बक्समा राखेको छु है, यो म फेरि पनि राखिदिन्छु यदि कसैले भेटाउनु भएको छैन भने। यो पेज खोलेर मैले अहिले पेस्ट गरेको पेज तपाईँले खोल्नु पर्यो। अनि खोलेपछि चाहिँ तल गएर स्टाटा डाउनलोड गर्ने यहाँ लिङ्क छ। यो धेरै दिन बस्दैन है, यहाँ 1-2 दिनमा यो लिङ्क हराइसक्छ। त्यसो भए हुनाले तपाईँले डाउनलोड गरिहाल्नुपर्छ आज या भोलिसम्म। म यो चाहिँ धेरै दिन राख्दिनँ, यो इलिगल काम हो एक हिसाबले। सो यो लिङ्क चाहिँ डिएक्टिभेट भइसक्छ। सो आज भोलि चाहिँ तपाईँले एटलिस्ट डाउनलोड गर्नु पर्यो। 64 बिट हो भने फर्स्टको, त्यसपछि एप्पलको कम्प्युटर हो भने सेकेन्डको, र 32 बिट हो भने थर्डको। अनि त्यसपछि यो भिडियो हेर्नुहोस् होइन, भिडियोमा के के गर्ने भन्ने छ त्यो गर्न ट्राई गर्नुहोस्। अहिले पनि मैले त्यही गरेँ, भिडियोमा भनेको चिज। खालि तिनवटा काम गर्नु पर्यो, एउटा डाउनलोड गर्नु पर्यो, अर्को एक्सट्र्याक्ट गर्नु पर्यो, अर्को चाहिँ सेन्ड टु डेस्कटप भनेर डेस्कटपमा पठाउनु पर्यो। अब 62 बिट, सरी 64 बिट हो कि 32 बिट हो भन्ने कसरी थाहा पाइन्छ त भन्दा कसरी थाहा पाइन्छ त भन्दा यो माई कम्प्युटरमा जाने हो कि। अब यो विन्डोज 7 छ भने यहाँ my computer भन्ने लेख्या हुन्छ, यो 8 र 10 हो भने चाहिँ this पिसी भन्ने हुन्छ। सो 8 र 10मा चाहिँ this पिसीमा जाने हो, 7मा my कम्प्युटरमा क्लिक गर्ने अनि यहाँ सिडिई ड्राइभ भनेर यसरी आउँछ। अनि यहाँ राइट क्लिक गर्ने होइन, अनि प्रपर्टीमा जाने। सो राइट क्लिक गरेर प्रपर्टीमा गइयो भने अब यो विभिन्न यसको इन्फर्मेसनहरू देखाउँछ। जस्तो मेरो चाहिँ प्रोसेसर कुन हो, मेरो चाहिँ ऱ्याम कति छ, जस्तो मेरो चाहिँ 8 जिबीको छ कि, 8 जिबी ऱ्याम छ। सो 8 जिबी भनेको चाहिँ अब यसरी धेरै बढी हो, त्यही भएर मेरो कम्प्युटरमा चाहिँ एकदम फास्ट फास्ट काम भएको तपाईँले देख्नुहुन्छ। अघि एक्सट्र्याक्ट पनि एकछिनमै भयो होइन। अनि मेरो चाहिँ 64 बिटको सिस्टम हो, 64 बिटको सिस्टम हो। त्यही भएर तपाईँले के गर्नु पर्यो त, मेरो 32 बिट कि 64 बिट भन्ने पत्ता लगाउन माई कम्प्युटरमा जाने, त्यसपछि चाहिँ त्यहाँभित्र राइट क्लिक गर्ने र प्रपर्टीमा जाने। प्रपर्टीमा गयो भने तपाईँले आफ्नो डेस्कटपको भर्सनहरू विभिन्न हेर्न सक्नुहुन्छ, ऱ्यामको क्षमता छ कि छैन, कुन बिटको हो भनेर तपाईँले ठ्याक्कै हेर्न सक्नुहुन्छ। यहाँ 32 बिट हो भने चाहिँ स्टाटा 12 डाउनलोड गर्नु पर्यो, 64 बिट हो भने चाहिँ हाम्रो स्टाटा 14 डाउनलोड गर्नु पर्यो है। अब यहाँ एकजना साथीले चाहिँ के क्वेसन सोध्नु भएको छ भने यो स्टाटा एमपी 16 र 14 चाहिँ कुन राम्रो हो भनेर सोध्नु भएको छ होइन। अब स्टाटा 16 त धेरै राम्रो छ 14 भन्दा, 14 भन्दा धेरै राम्रो छ। त्यसो भए हुनाले यदि तपाईँसँग स्टाटा 16 छ भने स्टाटा 16 युज गर्न धेरै राम्रो। अब तर चाहिँ के हुन्छ त भने तपाईँले स्टाटा 16मा काम गरेर त्यो डेटा फाइललाई 14मा खोल्न खोज्नुभयो, 12मा खोल्न खोज्नुभयो भने उसले चाहिँ डेटा फाइल not recognise भनेर भनिदिन्छ। त्यो भएर हामीले हायर भर्सनमा काम गरेको डेटा फाइललाई भोलि गएर लोवर भर्सनमा चाहिँ गर्न खोज्यौँ भने त्यो चाहिँ खुल्दैन। अब मैले 14मा गरेको फाइल चाहिँ तपाईँकोमा खुल्छ ठ्याक्कै, 16मा। 16मा गरेको फाइल चाहिँ 14मा नखुल्न सक्छ, उसले डेटा फाइल not recognise भनेर भनिदिन सक्छ। सो त्यो हायर भर्सनबाट भोलि गएर डाउनग्रेड हुनु पऱ्यो भने समस्या हो होइन, डाउनग्रेड हुनु परेन भन्ने चाहिँ समस्या होइन। सो तपाईँले आज गर्नुपर्ने काम चाहिँ के हो त, स्टाटा डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि इन्स्टल गर्ने, इन्स्टल गरेपछि इन्स्टल त गर्नै परेन भनौँ न, एक्सट्र्याक्ट गर्ने, एक्सट्र्याक्ट गरेपछि यसरी सेन्ड टु डेस्कटप भनेर डेस्कटपबाट यसरी खुल्ने बनाइराख्नु पर्यो। सो यहाँ सो यो मैले चाहिँ यहाँनिर चाहिँ यो भर्सन जुन युज गरिराखेको छु होइन, यो भर्सन युज गरेको चाहिँ मैले पोर्टेबल भर्सन युज गरेको हो होइन। पोर्टेबल भर्सन भनेको चाहिँ के हो भने तपाईँले यो मैले अघि जुन डाउनलोड गरेर एक्सट्र्याक्ट गरेको छु नि, मैले कहाँ राखेको छु भने सी ड्राइभभित्र स्टाटा 14 भन्ने भित्र राखेको छु होइन। अब यो मैले डाउनलोड गरेको फाइल चाहिँ डिलिट गरिदिन्छु, यसको काम छैन होइन, किनकि मैले निकालिसकेँ बाहिर। सो यो तपाईँले पेन ड्राइभमा बोकेर जानुभयो भने होइन, पेन ड्राइभमा बोकेर जानुभयो भने यो पेन ड्राइभ जुन कम्प्युटरमा घुसायो त्यहीँ काम गर्न मिल्छ कि। यो भर्सनको चाहिँ यसको विशेषता चाहिँ त्यो हो कि। यसको विशेषता चाहिँ के हो त, यो तपाईँले पेन ड्राइभमा कपी गरिराख्ने अथवा गुगल ड्राइभमा राखिराख्ने, अनि पेन ड्राइभ तपाईँले जुन कम्प्युटरमा घुसाउनुहुन्छ त्यो कम्प्युटरमा चाहिँ ठ्याक्क यो क्लिक गर्ने बित्तिकै स्टाटा आफै आउँछ कि, आफै रन हुन्छ भनौँ न। स्टाटा अब यहाँ क्लिक गर्यो, पेन ड्राइभबाट अर्को कम्प्युटरमा पेन ड्राइभ घुसाएँ मैले, यसमा क्लिक गर्ने बित्तिकै त्यहाँ स्टाटा चल्न थाल्छ। सो यसरी यो सी ड्राइभभित्र चाहिँ इन्स्टल गरिराख्नु पर्ने भर्सन होइन, यो इन्स्टल गर्न नपर्ने भर्सन भएको हुनाले यसलाई हामी पोर्टेबल भर्सन भनेर पनि भन्छौँ, बोक्न मिल्ने पोर्टेबल भनेको चाहिँ। यहाँ एकजना साथीले चाहिँ कुन चाहिँ क्लिक गर्ने कुन चाहिँ चलाउने भन्नुभएको छ होइन, यो मध्ये जुन चलाए पनि हुन्छ, यी आइकन मध्ये जुन आइकन चलाए पनि चल्छ, तर कुनै आइकनको क्षमता कम हुन्छ। जस्तो चाहिँ यो एसई भन्ने लेखा छ नि, एसई भनेको चाहिँ स्टुडेन्ट एडिसन हो है। स्टुडेन्ट एडिसनमा क्लिक गरे पनि स्टाटै खुल्छ, तर यसको क्षमता थोरै कम हुन्छ। अब यहाँ के भन्यो हेर्नुहोस् है, स्टुडेन्ट एडिसन चलाएपछि यसले के भन्यो भने maximum number of variable is set to 5000 भनेको 5000 भन्दा बढी भेरिएबल चाहिँ मैले ह्यान्डल गर्न सक्दिनँ है भनेर यसले भन्यो। यसले त्यही भएर तपाईँले यहाँको जुनसुकै आइकन चलाए पनि चल्छ, तर कुनै आइकन चलाउनु भयो भने त्यसको क्षमता कम हुने हो, कुनै आइकनमा क्षमता बढी हुने हो। तर हामीहरूलाई चाहिने जुन हुन्छ अब्जर्भेसनको हाम्रो हुन्छ जुन क्षमता, हाम्रो क्यापासिटी जुन छ नि, जस्तो स्टुडेन्ट एडिसन चलाए पनि अब हाम्रो 5000 भन्दा बढी भेरिएबल कहिले हुन्छ हामीसँग? कहिले पनि हुँदैन है। 5000 भन्दा बढी भेरिएबल त कहिले हुँदै हुँदैन हामीसँग। त्यसो भएको हुनाले हामीहरू 5000 भेरिएबलमा काम गर्नु पर्यो भने पनि यो स्टुडेन्ट एडिसनले काम गर्छ। अब तपाईँले अर्कोमा यो एमपी एडिसन भन्ने त झन् खतरा एडिसन हो। सो MP64 भन्नेमा पनि काम गर्न सक्नुहुन्छ। यो MP64मा काम गर्यो भने चाहिँ यसले चाहिँ 2 billion observations are allowed भन्यो होइन। मैले 2 अर्ब चाहिँ स्याम्पल साइज ह्यान्डल गर्न सक्छु र 5000वटा स्याम्पल साइज मैले ह्यान्डल गर्न सक्छु भनेर भन्यो है। अब यसको चाहिँ फेरि त्यो विशेषता त्यस्तो छ, 2 अर्बसम्म ह्यान्डल गर्न सक्ने। सो यहाँ भएको जुनसुकैबाट चलाउँदा पनि हुन्छ, तर मेरो सुझाव चाहिँ तपाईँहरूलाई के छ भने यो स्टाटा 64 भन्नेबाट चलाउने, स्टाटा 64। अघि यहाँ स्मल स्टाटा 64 भन्ने पनि छ है, फेरि यहाँ धेरै छन् नि त आइकन, कन्फ्युजन हुन्छ। एउटा एसएम स्टाटा भन्ने छ, यो स्मल स्टाटा हो। एसएम स्टाटा 64 भनेको स्मल स्टाटा 64 हो। स्टाटा भनेको चाहिँ स्टाटा मात्रै हो, यो चाहिँ पुरानो भर्सनमा चल्छ। यहाँ एउटा स्टाटा ओल्ड भन्ने पनि छ होइन, यो पुरानो जस्तो 12 भर्सनमा काम गर्दाखेरि यसमा हुन्छ। सो हामीले गर्ने भनेको चाहिँ यो स्टाटा 64.exe भन्ने। सो यो पनि म तपाईँहरूलाई कपी गरेर पेस्ट गरिदिन्छु च्याट बक्समा, र त्यही फाइल चाहिँ हामीहरूले डेस्कटपमा पठाउने हो, स्टाटा 64 लेखेको वाला। सो त्यसपछि तपाईँ र मेरो भर्सन मिल्छ होइन, भर्सन मिलेपछि भोलि पर्सि गएर सामान्य समस्याहरू आउँदैन। यो चाहिँ अब स्टाटा कसरी चाहिँ इन्स्टल गर्ने कसरी तयार पार्ने भन्ने कुरा भयो होइन। सो यसरी स्टाटा तयार पारिसकेपछि अब हामीहरू केही बेसिक कुराहरू मात्रै गर्छौँ है। आज मेरोमा त्यति धेरै ब्याट्री ब्याकअप छैन है। अब यो स्टाटा यसरी इन्स्टल गरेर तयार पारिसकेपछि हामीले यहाँ डबल क्लिक गरेर खोल्यौँ भने स्टाटाको विन्डोजहरू खुल्छ। तपाईँले पहिला खोल्दाखेरि चाहिँ यसरी चारवटा विन्डो मैले यहाँ तानेर सानो ठुलो बनाएको छु होइन, यस्तो चारवटा चाहिँ विन्डोहरू तपाईँकोमा देखा पर्छ। अब यो चारवटा विन्डोमा तपाईँले यो चारवटा विन्डोको नाम चाहिँ बेसिकल्ली थाहा पाइराख्नुपर्छ। जस्तो एकैछिन है त। सो यो चारवटा विन्डोहरूको कतिवटा खुलेछ मेरोमा। सो यो चारवटा विन्डोजहरूकोले के के काम गर्छ त? जस्तो यो बिचको विन्डोहरू छ नि, यो बिचको विन्डोले चाहिँ के काम गर्छ भने यो बिचको विन्डोमा चाहिँ हामीहरू जे जति चाहिँ हामीहरू स्टाटालाई कमान्ड दिन्छौँ नि त्यसको उत्तर चाहिँ आउँछ। म यसको फन्ट साइज अलिक ठुलो बनाउँछु ताकि तपाईँहरूले अलिक प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। फन्ट साइज चेन्ज गर्ने कसरी भनेर पनि सिक्छौँ हामी, सिक्न चाहिँ अहिलेको लागि मैले त्यत्तिकै गरेँ। जस्तो मैले केही काम गरेँ अघि स्टाटामा, मैले चाहिँ के गरेँ त डेटा चाहिँ मैले इम्पोर्ट गरेँ स्टाटामा। स्टाटामा डेटा इम्पोर्ट गरिसकेपछि यहाँ चाहिँ यसले चाहिँ मैले डेटा इम्पोर्ट गरेँ भनेर यहाँ देखाउँछ। अघि अब मैले यहाँ केही काम गरेँ भने त्यसको रिजल्ट चाहिँ यो विन्डोमा आउँछ। जस्तो मैले चाहिँ यहाँ एउटा डेटा सेट निकालेर मैले डेटा सेटको तालिका बनाऊ भनेर भने भने यहाँ तालिका आउँछ कि। त्यही भएर यो विन्डोलाई चाहिँ हामी आउटपुट विन्डो भनेर भन्छौँ। यो तलको जुन कमान्ड भन्ने छ नि, यो कमान्ड चाहिँ स्टाटालाई के काम गर भनेर लेख्ने विन्डो हो। जस्तो मैले अघि के लेखेँ त टिएबी जेन्डर भनेर लेखेँ, भनेको जेन्डरको तालिका बनाइदे मलाई भनेर भने। सो यो तलको विन्डोलाई चाहिँ हामी कमान्ड विन्डो भनेर भन्छौँ। त्यसपछि यतापट्टिको चाहिँमा के आयो त भने तपाईँहरूले यहाँ भेरिएबलको लिस्ट आएको देख्नुहुन्छ है, भेरिएबलको लिस्ट यतापट्टि आएको देख्नुहुन्छ। सो यो भनेको चाहिँ भेरिएबल विन्डो, यो नाम थाहा पाइराख्नु पर्दैन, तपाईँले कहाँ के आउँछ भन्ने थाहा पाउँदा भइहाल्यो। यतापट्टि भेरिएबलको लिस्ट आउँछ है। अब यतापट्टिको चाहिँ के हो त भन्दा यो command review window, command review window भनेको के त भन्दा पछि गएर तपाईँले केही काम फेरि गर्ने मन लाग्यो भने, जस्तो म यहाँ धेरै तालिका बनाउँछु अघि तपाईँहरूलाई एउटा सिकाउनको लागि एउटा अर्को तालिका पनि बनाउँछु म एजुकेसनको होइन। त्यस्तै गरेर म मिन मिडियनहरू पनि निकाल्छु, सम गरेर एजको मिन मिडियनहरू निकाल्छु।
अब पछि गएर मलाई चाहिँ सपोज अब यहाँ हेरौँ है त, म तपाईँलाई अलिकति यो जुम गरेर देखाउँछु। सो यतापट्टि के छ त, यहाँ विभिन्न मैले गरेको कमान्डहरूको सूची छ नि त यता हैन, tab gender, tab gender, tab education. So हामीले गरेको सबै जति कामहरू छ त्यसको कमान्डको सूची चाहिँ यता बस्छ के। अब भोलि गएर हामीलाई फेरि जेन्डरको तालिका बनाउने मन लाग्यो भने हामीले यहाँ तल लेखिराख्नु पर्दैन, यो ट्याब जेन्डर भन्नेमा डबल क्लिक गर्ने बित्तिकै त्यो काम आफै गर्छ यसले। सो यसरी चारवटा बेसिक विन्डोजहरू हुन्छन् स्टाटामा। एउटा चाहिँ आउटपुट विन्डो हो, यो बिचको भाग चाहिँ आउटपुट विन्डो जहाँ हाम्रो काम गरेको आउटपुट निस्किन्छ। यतापट्टि भेरिएबलको लिस्ट हुन्छ। यतापट्टि चाहिँ हामी स्टाटालाई केही काम गर्न भनेर भन्छौँ, त्यसलाई कमान्ड विन्डो भनिन्छ। यतापट्टि हामीले गरेको कमान्डहरूको, हामीले दिएको कमान्डहरूको लिस्ट आउँछ कि। अब यसमा दुईवटा कुरा मैले एड गर्छु है। दुईवटा कुरा चाहिँ के हो भने हामीहरूले स्टाटा सफ्टवेयरमा दुईटा प्रकारले काम गर्न सक्छौँ। एउटा तलबाट लेखेर, कमान्ड लाइन लेखेर, कमान्ड लाइनलाई हामी कमान्ड लाइन इन्टरफेस भनेर पनि भन्छौँ। यहाँ तपाईँले जस्तो अघि टेबल बनाउँदाखेरि ट्याब लेखेर जेन्डर लेख्नुभयो नि, यो ट्याब लेखेर जेन्डर लेख्ने भने के हो त, यो कमान्ड लाइनबाट काम गर्ने हो। तपाईँलाई पछि पछि चाहिँ कमान्ड लाइनबाट काम गर्न एकदमै सजिलो हुन्छ होइन, सुरु सुरुमा चाहिँ गाह्रो लाग्न सक्छ। त्यही भएर सुरु सुरुमा चाहिँ हामी माथि यो क्लिकको भरमा काम गर्छौँ। अघि त्यो टेबल बनाउने काम यता पनि गर्न सकिन्छ। जस्तो स्ट्याटिस्टिक्समा गएर समरी टेबल टेस्टमा गएर मैले फ्रिक्वेन्सी टेबलमा वान वे टेबल छाने, त्यसपछि भेरिएबल चाहिँ जेन्डर छाने भने पनि त्यही तालिका बन्छ क्या, त्यही तालिका बन्यो होइन। सो यसरी दुईटा तरिकाले स्टाटामा काम गर्न सकिन्छ। एउटा तरिका भनेको चाहिँ कमान्ड लाइन इन्टरफेसबाट हो, कमान्ड लेखेर हो है। अर्को भनेको माथि खोज्दै जाने र क्लिक गर्दै जाने, जे जे बनाउने हो। यहाँ त हजारौँ लाखौँवटा अप्सनहरू हुन्छन्। सो जे चाहिएको हो त्यसमा जाने, क्लिक गर्ने, भेरिएबल क्लिक गर्ने अनि आउँछ। सो यसरी दुईटा तरिकाले काम गर्न सकिन्छ। तर तपाईँले पछि पछि चाहिँ आफूलाई के फिल गर्नु, यो कोर्स सकिने सकिने बेलामा तपाईँले के फिल गर्नुहुन्छ भने यहाँ माथि त खोज्न कति गाह्रो हुँदो रहेछ भन्ने तपाईँले फिल गर्नुहुन्छ। तलबाट एकछिनमै त्यो काम हुँदो रहेछ भन्ने तपाईँले फिल गर्नुहुन्छ र जहिले पनि तलबाट तपाईँले पछि काम गर्न थाल्नुहुन्छ र माथिको चाहिँ झन्झटिलो लाग्छ। जस्तो म भनौँ न, म त्यति धेरै स्टाटा दिनदिनै चलाउने मान्छे त होइन, म कहिलेकाहीँ चलाउने हो, तर मलाई माथि खोज्न आउँदैन, तर म तलबाट चाहिँ सबै गर्न सक्छु। जस्तो समरी निकाल्ने हो भने चाहिँ SUM भन्ने लेख्ने बित्तिकै आउँछ भन्ने तलबाट मलाई सजिलो लाग्छ होइन। समरी हिस्टोग्राम बनाउने हो भने HIST लेखेर भेरिएबलको नाम क्लिक गर्ने बित्तिकै हिस्टोग्राम आउँछ। अनि माथि कहाँ खोजिराख्ने त, माथि त कता छ कता छ हिस्टोग्राम। अब यो तालिका बन्न एकचोटि, सरी हिस्टोग्राम बन्न एकछिन टाइम लाग्यो होइन। सो माथि त एकदमै लफडा छ, अब हिस्टोग्राम कहाँ छ, कसरी छान्ने भेरिएबल, पछि पछि चाहिँ तपाईँले तलबाट एकदम फास्ट फास्ट चाहिँ काम गर्न सक्नुहुन्छ। यसरी स्टाटाले दुईटा तरिकाले काम गर्छ, एउटा कमान्ड लाइन इन्टरफेसबाट र एउटा चाहिँ ग्राफिकल GUI भन्छ क्यारे, यो ग्राफिकल युजर भनेको GUI interface भनेको क्लिकको भरमा काम गर्ने। सो यो चाहिँ कसरी काम गर्ने भन्ने भयो। अब त्यसपछि चाहिँ आज अब तपाईँले अब स्टेटा डाउनलोड गर्नुहोस् आज गएर, अनि भोलिदेखि हामीहरू यसमा स्मुथली काम गर्न स्टार्ट गर्छौँ। र आजको लागि चाहिँ म डेटा कसरी इम्पोर्ट गर्ने भन्ने चाहिँ तपाईँहरूलाई सिकाउँछु। अब अहिलेसम्मकोमा केही क्वेसन तपाईँले बिचमा केही क्वेसन त्यस्तो लाग्यो भने कमेन्टमा लेखिहाल्नु होला अथवा मलाई रोकेर सोद्धा पनि हुन्छ। कमेन्ट बक्समा क्वेसन लेखिराख्नु होला, म बेला बेलामा बिचमा त्यो क्वेसनहरू एड्रेस गर्छु। अब डेटा इम्पोर्टमा जाउँ है। अब यो तपाईँले चाहिँ आफ्नो एउटा डायरीमा नोट गरेर राख्दा पनि हुन्छ डेटा इम्पोर्ट गर्न के गर्ने भनेर, तर नोट गरिराख्नु पर्दैन, लास्टमा म सबै उपलब्ध गराउँछु। सो यसको भिडियो रेकर्ड पनि अटोमेटिकल्ली तपाईँकोमा आज राति नै आइसक्छ होइन, भिडियोको लिङ्क। भोलि बिर्सिनुभयो भने भिडियो हेर्दै गर्दै गर्दा पनि हुन्छ। त्यसो भए हुनाले धेरै वरि गर्नु पर्दैन, नोट लेखिराख्ने, टिपिराख्ने, सर त कहाँ पुगिसक्नुभयो बिर्सियो भन्ने, त्यसो छुट्यो भन्ने समस्या हुँदैन। भिडियो रेकर्ड हेरेर भोलि मजाले तपाईँले रिपिट गर्न सक्नुहुन्छ। सो नोट चाहिँ धेरै टिपिराख्नु परेन। अब डेटा इम्पोर्ट कसरी गर्ने त भन्दा, अब डेटा इम्पोर्ट गर्दाखेरि हामी डेटा कुन कुन फर्म्याटमा हुन्छ भन्ने कुरा चाहिँ सुरुमा थाहा पाउँछौँ।
हाम्रो डेटा चाहिँ एक्सएलएसमा हुनसक्छ, एक्सेलमा हुनसक्छ है। एक्सेलको पनि यो पुरानो भर्सनमा यस्तो फर्म्याटमा आउँछ भने अलि नयाँ 2007 भन्दा पछाडिको एक्सेलमा त XLSX भन्ने फर्म्याटमा हुन्छ। त्यसपछि CSV भन्ने फर्म्याटमा हुन्छ। यो चाहिँ एक्सेल जस्तै हो तर कमा सेपरेटेड भ्यालु भनेर भन्छ। अलिकता बढी डेटा कम साइजमा अटाउन सक्छ, यो फर्म्याटमा कम्प्रेस गरेर राख्न सक्छ यसले डेटा। अब यो कसरी सेभ गर्ने यस्तो फर्म्याटमा भन्ने हामीहरू अहिले सिक्छौँ। CSV मा हुन्छ हैन। त्यसपछि अर्को चाहिँ स्टाटाको आफ्नै फर्म्याटमा पनि डेटा हुन्छ। स्टाटाको फर्म्याट भनेको DTA भन्ने फर्म्याट हो। अब हामीहरूलाई आफ्नो जिन्दगीभरिमा धेरै फर्म्याटको डेटा हामीसँग हुँदैन। हामीसँग कि एक्सेलको डेटा हुन्छ, कि CSV को हुन्छ, कि DTA को हुन्छ, कि चाहिँ SPSS को डेटा हुन्छ। तर SPSS कसैले पनि चलाउँदैन आजभोलि, प्रायः जस्तोले छोडिसके। त्यही भएर SPSS फर्म्याटको डेटा हामीसँग हुँदैन प्रायः, र आर भर्सनको डेटा चाहिँ हुनसक्छ। सो हामीहरू अहिले चाहिँ आरलाई कभर अप गर्दैनौँ, किनकि आरको डेटा इम्पोर्ट गर्नलाई एउटा छुट्टै सानो चिज इन्स्टल गर्नुपर्छ, त्यो बिस्तारै मैले सिकाउँछु। अहिले चाहिँ मैले तपाईँलाई एक्सेलको डेटा कसरी ल्याउने, CSV को डेटा कसरी इम्पोर्ट गर्ने र DTA को डेटा कसरी इम्पोर्ट गर्ने, त्यो तिनवटा चिजहरू सिकाउँछु। सो मैले भने जस्तै सुरुमा म चाहिँ यहाँ कमान्ड लाइनबाट नसिकाइकन माथिबाट सिकाउँछु होइन, तर पछि तपाईँहरूले के फिल गर्नुहुन्छ त भन्दा यो माथिबाट झन्झट हुँदो रहेछ भन्ने फिल गर्नुहुन्छ है। अब सुरुमा एक्सेलको डेटा चाहिँ कसरी इम्पोर्ट गर्ने त्यो हेरौँ है त। एक्सेलको डेटा इम्पोर्ट गर्नलाई हामीले फाइलमा जाने अनि इम्पोर्टमा जाने है, फाइलमा जाने अनि इम्पोर्टमा जाने, त्यसपछि एक्सेल स्प्रेडसिट भन्ने अप्सन छान्ने है। कहाँ गएँ त म? फाइलमा, त्यसपछि इम्पोर्टमा र एक्सेल स्प्रेडसिट भन्नेमा गएँ। त्यसपछि हाम्रो डेटा कुन फोल्डरमा राखेको छ त त्यो ब्राउज गर्ने, ब्राउजमा क्लिक गर्ने है। त्यसपछि ब्राउजमा क्लिक गरेर हाम्रो डेटा कहाँ चाहिँ राखेको छ त, जस्तो डेस्कटपमा छ कि कहाँ छ भनेर छान्न पर्यो। अहिलेको लागि मैले डेटा चाहिँ एउटा फोल्डरमा राखिराखेको छु, अप्लाइड इकोनोमेट्रिक्स भन्ने फोल्डरमा छ कि डेटा, यसमा रहन्छ है, सरी राख्न बिर्सिसकेको छ। सो यो केएमसी भन्ने फोल्डरमा छ है। यसमा मैले एक्सेलको विभिन्न डेटाहरू राखेको छु। जस्तो यो डेटा फाइल .xls भन्ने पहिला गरौँ न, XLS यो पुरानो एक्सेल भर्सन हो। सो के गर्ने त, यो XLS भन्नेमा क्लिक गर्ने, त्यो हाइलाइट हुन्छ र त्यसपछि ओपन गर्ने कि। ओपन गरिसकेपछि तपाईँको एक्सेलमा भएको डेटा यहाँ देखाउँछ क्या। तपाईँको एक्सेलमा जे जे डेटा थियो नि त्यो डेटा यहाँ देखाउँछ। यहाँ डेटा देखायो नि त, एक्सेलमा भएको फर्स्ट ए भन्ने कोलनमा के छ, बीमा के छ, सीमा के छ। यदि तपाईँले एक्सेलमा एउटाभन्दा बढी सिट राख्नु भएको छ भने यहाँ सिट छान्नुपर्छ। मेरोमा एउटा मात्रै सिट थियो। वर्कसिट भने के हो त, जस्तो एक्सेलमा हामी एउटाभन्दा बढी सिट बनाउन सक्छौँ, एउटाभन्दा बढी छ भने चाहिँ यहाँबाट छान्नुपर्छ। त्यसपछि के गर्ने त, एक्सेलबाट डेटा इम्पोर्ट गर्नको लागि यो import first row as variable name भन्नेमा चेक गर्नुपर्छ। अथवा के भन्नुपर्छ भने भेरिएबलको नाम मैले फर्स्ट रोमा राखेको छु, त्यसलाई चाहिँ भेरिएबलको नाम भनेर चिन है, डेटा भनेर नचिन भनेर म यसलाई भन्छु। जहिले पनि एक्सेलबाट इम्पोर्ट गर्दाखेरि first row as variable name भनेर चेक गर्नुपर्छ। सो त्यसपछि ओके गर्ने। यसले के भन्यो त भन्दा मेमोरीमा पहिला नै डाटा थियो त्यसलाई रिप्लेस गर्ने हो र भनेर सोध्यो। अघि हामीले इम्पोर्ट गरिसकेका थियौँ, त्यही भएर मेमोरीमा मेरो डेटा छ, त्यो डिलिट हुन्छ, तपाईँ साँच्चीकै डिलिट गर्न चाहनुहुन्छ भनेर यसले सोध्यो होइन। यस गरिदिने हो भने यसले डेटा इम्पोर्ट गर्यो। अब इम्पोर्ट गरेको कसरी थाहा हुन्छ त भन्दा यतापट्टि भेरिएबलको लिस्ट आउँछ। ल अब म यसलाई क्लियर गर्छु है त, एकचोटि CLEAR लेख्ने बित्तिकै सबै क्लियर हुन्छ, इन्टर दाब्यो भने। अब भेरिएबलको लिस्ट हराइसक्यो होइन। अब म अघिको जस्तै इम्पोर्ट गर्छु है त। फाइलमा जाने अनि इम्पोर्टमा जाने, एक्सेल स्प्रेडसिट भनेर छान्ने अनि ब्राउजमा जाने। ब्राउजमा गइसकेपछि एउटा एक्सेल फाइलमा क्लिक गरेर ओपन गर्ने अनि त्यसपछि import first row as variable name. अब म क्लिक गर्ने बित्तिकै यहाँ भेरिएबल आउँछ है त। हेर्नुहोस्, ओके गर्ने बित्तिकै के आयो त, यहाँ भेरिएबलको सूची आयो। भेरिएबलको सूची आयो भने हाम्रो डेटा इम्पोर्ट भयो भन्ने थाहा हुन्छ। र अर्को कसरी थाहा हुन्छ त, भेरिएबलको सूची सँगसँगै अर्को केले देखाउँछ त डेटा इम्पोर्ट भएको? यहाँ एउटा यो टेबल जस्तो सर्च बटन छ नि होइन। सो यो बटन क्या, यो टेबल जस्तो सर्च बटन छ, सरी यहाँ हाइलाइट गर्न मिलेन। यो टेबल जस्तो सर्च बटन छ, तपाईँले माथि गयो यहाँ राख्यो भने डेटा एडिटर ब्राउज भन्ने पनि देखाउँछ। सो सो यसमा क्लिक गर्नुभयो भने हाम्रो इम्पोर्ट भएको डेटा सबै देखिन्छ, स्टाटाको आफ्नो मेमोरीमा भएको डेटा सबै देखिन्छ। सो हामीसँग यहाँ कतिवटा अब्जर्भेसन छ डेटामा, कुन कुन भेरिएबलहरू छ भनेर तपाईँले सबै देख्न सक्नुहुन्छ। सो यसरी एक्सेलबाट डेटा इम्पोर्ट गर्न के गर्नुपर्ने रहेछ त? फाइलमा जाने अनि इम्पोर्टमा गर्ने। अब म क्लियर गर्छु है त, फेरि अर्को एक्सेल ल्याउँछु, CLER clear गरेँ मैले, डेटा सबै हरायो। अनि तपाईँले ब्राउज गर्नुभयो भने खाली छ, ऊ केही पनि छैन, डेटा छैन। अब म फेरि एक्सेल इम्पोर्ट गर्छु है त। ओ फाइलमा जाने, इम्पोर्टमा जाने, एक्सेलमा जाने। अब म अर्को एक्सेल भनेको XLSX भन्ने फाइल छ यहाँ, XLSX है। अब म यो फाइल इम्पोर्ट गर्छु। यो फाइल इम्पोर्ट गर्दाखेरि पनि सेम प्रक्रिया त्यही हो होइन, तर चाहिँ import first row as variable name, त्यो पनि अघि गरेकै चिज हो। ओके गर्ने, अनि फेरि डेटा आयो, ब्राउजमा क्लिक गर्ने हो भने कुन कुन डेटा आयो, कस्तो छ डेटा भनेर हामीहरू हेर्न सक्छौँ। सो यसरी एक्सेलबाट इम्पोर्ट गर्दाखेरि हामीले फाइल इम्पोर्ट एज एक्सेल गरेर जानुपर्छ। यसमा कुनै क्वेसन कन्फ्युजन छ भने तपाईँले अहिले पनि सोध्नुहोला, तपाईँले प्र्याक्टिस गर्नुहोस् घर गएर, तपाईँ सक्नु भएन भने भोलि हामी छलफल गर्छौँ। अब अर्को फर्म्याटमा जाउँ न, अब इम्पोर्ट गर्ने, अब सिएसबी फर्म्याटमा। सिएसबी फर्म्याटबाट डेटा तान्नको लागि यहाँ तल्लो अप्सन छान्नुपर्छ, डेटा टेक्स्ट डेटा भनेर, text data. So text data जस्तो अब सिएसबी फर्म्याटको डेटा चाहिँ कस्तो खालको हुन्छ भन्ने म तपाईँलाई यसबाट देखाउँ। जस्तो सरी, सिएसबी फर्म्याटको डेटा चाहिँ यहाँनिर मैले यो सिएसबी भन्ने एउटा सेभ गरेर राखेको छु, data file dot TXT, data file dot XLS यहाँ छ है डेटा फाइल सिएसबी। अब हेर्नुहोस् त यो डेटा कस्तो छ, यतापट्टि यसले हाइलाइट गरिराखेको छ होइन। यो डेटा त छ तर यसमा तालिका सालिका बोर्डर सोर्डर केही पनि हुँदैन, यस्तो फर्म्याटमा हुन्छ। हेर्नुहोस् तपाईँले कम्प्युटरमा अथवा कहिले इन्टरनेटमा यस्तो डेटा भेटाउनुहुन्छ होला होइन। यहाँ तालिका छैन कि रो कोलन छैन, कमाले सेपरेट गरिराखेको छ, कोलनलाई रोलाई कमाले सेपरेट गरिरहेको छ। जस्तो